कति स्क्वायर फिटमा छ यो?
930।
930 स्क्वायर फिटमा।
हजुर हजुर।
कति टाइम लगाएर बनाउनु भयो होला? धेरै राम्रो बनाउनु भएको छ।
3 मन्थ अब लाग्यो।
3 महिना लाग्यो है, तलको त्यो निकाल्नुलाई टाइम लाग्यो जस्तो लाग्यो होइन है, त्यसको लागि।
हजुर, टाइम लाग्यो। हजुर, यसलाई चाहिँ मड फिलिङ
अनि 900 स्क्वायर फिटमा बनेको कति एमएमको प्यानल प्रयोग गर्नुभएको छ यसमा?
75को, आउटर सबै 75, रुफ 50, इन्टेरियर 50, अनि झ्यालहरू चाहिँ 5 बाई 4को छ।
75 एमएमको। 50। हजुर, हाम्रै छ है, सबै सबै राम्रो छ।
राम्रो सबै। ढोका चाहिँ हामीले रेडिमेड युज गरेका छौँ म्याम, जाली ढोका चाहियो भएर ढोकाहरू सबै काठको छ यसमा चाहिँ।
ए अँ अँ हो हो। ए
होइन, मन्दिरमा एउटा नयाँ बनाउने चाहिँ सोच हो पक्कै पनि।
सर
हजुर,
त्यसैले होइन, यहाँनिर अब आफूले बस्नु छ, आफ्नो अब पैतृक थलो भनौँ, बुवा बाजे त्यही सानो सानो चाहिँ एउटा
हजुर, ए हजुर हजुर,
नयाँ स्टाइलको बनाउनु मन लागेको अनि ठिकै छ भनेको पछि मैले नि।
कलेज मन्दिरमा। म त छोड्नुहोस्, डिलरले पनि पत्याएको थिएन। उहाँले पनि सर दुई त भन्नुहुन्छ, मैले त माथि मात्र बनाएको छु, तपाईँ जिरोदेखि भन्दै हुनुहुन्छ भनेर उहाँले चाहिँ एउटा शब्द त्यो भन्नुभएको थियो। भने तपाईँको लागि यदि चम्किन्छ भने चम्किन्छ, बिग्रियो भने कम्पनीलाई कम्प्लेन गरौँला नि त, के को टेन्सन छ भनेको त्यही हो, एक्ज्याक्टली शब्द नै त्यही हो।
ए हजुर,
उहाँलाई खोजेर नै आएको म, उहाँ डिलर हुनुहुन्थ्यो त्योभन्दा अगाडि नै थाहा भयो हुनाले अब एउटा नयाँ किसिमको घर बन्ने, अब किन धेरै बनाउनु पनि छैन, धेरै हुन त यसमा अब यो 4-5 तला त बन्छ भनेर भन्नुभएको छ उहाँले, पछि पनि मिल्छ भने अब चाहियो भने बेग्लै कुरा भयो।
ओहो,
किनभने यो कति यो सी के भन्छ सी सेक्सनहरू जोडेर छ सेन्टिमिटर बनाएको छ, उता I section लगाएको छ।
ओहो, ओहो हो, ओहो ओहो,
यो भनेकै हाम्रो पिल्लर जस्तो हो कि अब हात्ती पाइले छ तल भने घरको पनि यस्तै त हुन्छ नि।
ओहो।
Asia's number one panel, SY Panel. Say yes.
SY प्यानलको भिडियोमा तपाईँलाई स्वागत छ। महेन्द्रनगरबाट पछाडिको घर तपाईँले देखिरहनु भएको छ। महेन्द्रनगरमा बनेको यो घर खिच्न चाहिँ हामी यहाँ आइपुगेका छौँ र तपाईँ पनि एसवाई प्यानलबाट कुनै संरचना बनाउने सोच्दै हुनुहुन्छ भने एसवाई प्यानल प्रयोग गर्न सक्नुहुन्छ। सबैभन्दा अगाडि म हाम्रो डिलर महेन्द्रनगर यानि कि सुदूरपश्चिमको लागि यो कैलाली कञ्चनपुर सँगसँगै धनगढीको लागि चाहिँ डिलर हुनुहुन्छ, उहाँहरूसँग कुरा गरिहाल्छु। त्यसपछि म घरबेटीसँग पनि कुरा गर्छु होइन। सर नमस्कार, तपाईँको मेरो भेट भएको भए आज एकदम धेरै आज सरसँग म बिहानदेखि नै छु अनि उहाँहरूले बनाउनु भएको यो पहिलो बेसबाट फाउन्डेसनबाट बनाउनु भएको, ग्राउन्ड फ्लोरबाट बनाउनु भएको 2 स्टोरी घर है।
नमस्ते म्याम। हजुर, पहिले बेसबाट ग्राउन्ड फ्लोरबाट। हजुर, 3 स्टोरी घर। हजुर हजुर,
अनि सर कति स्क्वायर फिटमा छ यो?
930।
930 स्क्वायर फिटमा।
हजुर हजुर,
कति टाइम लगाएर बनाउनु भयो होला? धेरै राम्रो बनाउनु भएको छ।
3 मन्थ अब लाग्यो।
3 महिना लाग्यो है, तलको त्यो निकाल्नुलाई टाइम लाग्यो जस्तो लाग्यो होइन है, त्यसको लागि।
हजुर, टाइम लाग्यो। हजुर, यसलाई चाहिँ मड फिलिङ
अनि 900 स्क्वायर फिटमा बनेको कति एमएमको प्यानल प्रयोग गर्नुभएको छ यसमा?
75को, आउटर सबै 75, रुफ 50, इन्टेरियर 50, अनि झ्यालहरू चाहिँ 5 बाई 4को छ।
75 एमएमको। 50। हजुर, हाम्रै छ है, सबै सबै राम्रो छ।
राम्रो सबै। ढोका चाहिँ हामीले रेडिमेड युज गरेका छौँ म्याम, जाली ढोका चाहियो भएर ढोकाहरू सबै काठको छ यसमा चाहिँ।
ए अँ अँ हो हो। ए ए ए धेरै राम्रो।
हजुर,
अनि कति जतिमा बन्यो? कस्ट पनि सुनाइदिइहालौँ आज चाँडै।
38 भन्नु पऱ्यो, एग्रिमेन्ट 34मा भयो, पछि बढ्दै गयो 38 लाख।
38 जतिमा बनेको है। ए ए ए बढ्दै गयो। के के अरू कस्टहरू पनि निस्के जस्तो छ है त्यसो भए चाहिँ होइन।
हजुर हजुर,
जस क्लाइन्ट ह्याप्पी हुनुहुन्छ जस्तो लाग्यो मलाई।
ह्याप्पी हुनुहुन्छ।
हाम्रो क्लाइन्टको नाम के पो थियो?
गणेश जोशी सर।
गणेश सर है।
हजुर, हस् हस् म्याम।
गणेश सरसँग म कुरा गर्छु ल सर, अनि तपाईँसँग लास्टमा म कन्ट्याक्ट नम्बरहरू लिन्छु। गणेश सर नमस्ते, आज पूजा चलिरहेछ हजुरको घरमा, वाइफको बर्थडे पनि भन्नुभएको थियो के अरे है। मलाई हजुरलाई माइक लगाइदिनु पऱ्यो। घर प्यानलबाट बनाउनु भएछ, तपाईँ विशेष आफै इन्ट्रेस्टेड भएर बनाउनु भएको भनेर हाम्रो लाइभमा पनि भन्नुभयो होइन।
हजुर हजुर हजुर।
अब तपाईँ प्यानलको घरमा बस्दै गर्दा चाहिँ कस्तो लागिरहेछ त? अरूले बनाएको अरूको रिभ्यूहरू सुन्दाखेरि तपाईँलाई राम्रो लागेर बनाउनु भयो नि त होइन सर?
जसो एक्चुली मैले यो एसवाई प्यानल भनेको मल्टिनेसनल कम्पनी हो, मोबाइलमा फलो गरिरहेको थिएँ।
हजुर हजुर हजुर, हजुर
करिब करिब यहाँ कम्पनी खुलेदेखि नै चितवनको I think टाढी रत्ननगर नगरपालिका त्यहाँ खुलेदेखि नै मैले फलो गरेर आएको हो।
हजुर। ओहो, चितवनको टाढी हाम्रो रत्ननगरमा छ। ओहो, पिठुवा। हजुर हजुर
त्यसपछि त्यतिखेर बनाउने केही इन्ट्रेस्ट पनि थिएन, किनभने घर जरुरत पनि थिएन।
हजुर हजुर,
लेटर अन let's see, पछि टाइम आएपछि हेरौँला भन्ने हिसाबले घर राम्रो राम्रो लाग्न लाग्यो।
ओके।
अब मलाई पनि यता घरमा आएपछि अब घर बनाउने टाइम आएपछि यता डिलर खोज्न थालेँ, डिलर थिएनन्, भर्खर आए कार्कीजी आउनुभयो एसवाई प्यानलका आर्य हाउस, आर्य हाउस यहीँ त्यहाँ तलतिर पार्कनिर हाम्रो महेन्द्रनगर गल्ली नम्बर यो फ्री लाइनको तल्लो गल्ली नम्बर 4मा।
ए हजुर, ओहो, आर्य हाउस। हजुर,
हजुर, कहाँ जाने बाबा? ल जाऊ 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 जाऊ।
कहाँ जाने कहाँ जाने जाने बाबा बोल्नुहुन्छ एकछिन। हजुर।
त्यसपछि अब घरमा सानो घर जरुरत परेपछि मन्दिर नै घर सानो कटेज टाइपको बनाउने हिसाबले नै हो, खास कटेज बनाउनुपर्छ।
तर कटेज जस्तो त देखिँदैन नि, फेरि एकदम राम्रो घर देखिन्छ नि, फेरि त्यस्तो भन्नु मिल्दैन नि।
अब खै हेर्ने मान्छेको लागि त्यही हो, मलाई पनि काठको पुरानो
कटेज जस्तो लाग्छ त घर, यो घर जस्तै लाग्छ होला नि होइन? हजुरलाई पनि सोध्नु पऱ्यो, यति धेरैजना हुनुहुन्छ यहाँ।
होइन जसो हाम्रो पारम्परिक के हो भने पहाडतिर हाम्रो काठको घरहरू जसो यसमा सल्लाहको काटेको त्यस्तो टाइपको यो वुडन प्यानल मन पऱ्यो हुनाले, सल्लाह जस्तो लाग्यो हुनाले नै रोजेको वुडन प्यानल।
तपाईँले वुडन प्यानल प्रयोग गर्नुभएको, रोज्नु भएको। सरको घर पनि एकचोटि यसो भिजिट गर्दै गफ गरौँ जस्तो लाग्यो है त, जानु मिल्छ होला।
Welcome, आउनु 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 आउनु, होइन होइन मिल्छ, पूजामा पनि जानु मिल्छ, पूजा कसैले नजानु मिल्ने कुरै छैन।
पूजा चलिरहेछ माथि चाहिँ नजाउँ तल भए पनि है। ए ल, यो हजुरको लिभिङ रुम होला होइन? कस्तो राम्रो चट्ट परेको आनन्दको लिभिङ रुम छ नि त छिर्दाखेरि पनि।
यो लिभिङ रुम, हजुर हजुर।
अझ माथि पूजा चलिरहेछ, रमाइलो है।
दुर्गा चालिसाको पाठ चलिरहेछ।
होइन हजुर हजुर, रमाइलो भन्दा पनि भजन चलिरहेछ होइन, त्यसो त भन्नु हुँदैन भजनलाई है।
हजुर, दुर्गा चालिसाको पाठ हो हो,
यो पनि एउटा हामी सबैले गर्नुपर्ने कुरा हो होइन, भक्ति मार्ग।
भक्ति मार्ग मदर नेचरको लागि हो।
हजुर, यो तपाईँहरूको लिभिङ रुम भयो है। कस्तो मजाले यो ऊ पनि भर्याङ पनि निक्लेको रहेछ, निकालिदिनु भएको रहेछ होइन?
हस् हस् हजुर हजुर हजुर।
के को निकालिदिनु भएको यो काठको?
यो माथि काठको तल,
ओहो, मलाई त यो छुट्टै लाग्यो। ए हजुर, यो राम्रो लाग्यो मलाई है। यो त हाम्रो खासै हुँदैन नि त होइन, माथि बनाउँदाखेरि चाहिँ अर्को उकै बनाएको हुन्छ नि त, कङ्क्रिटकै बनाइरहेको हुन्छ नि त भर्याङ, तर यो काठको कस्तो चट्ट टक्क भएको क्या है, चट्ट भएको रहेछ। अनि हजुरको यो लिभिङ रुम भयो।
हजुर।
अरू अरू के के निकाल्नु भएको छ तपाईँहरूले?
यसै यो लिभिङ भनेको
नमस्ते, तपाईँको बर्थडे हो आज? हजुरको बर्थडे, हजुरलाई बर्थडेको शुभकामना, जन्मदिनको शुभकामना है। बर्थडे सेलिब्रेसन राम्रै भइरहेछ जस्तो लाग्यो घरमा।
चालिसा चलाएर
भगवान्को नाम
हजुर हजुर, एकदमै
चालिसा,
दुर्गा चालिसा
राम्रो तरिकाले मनाउनु भएको लाग्यो मलाई चाहिँ।
दुर्गा चालिसा। हजुर त्यही।
हजुरको शुभ नाम चाहिँ?
म निशा जोशी।
निशा जोशी। हजुरको श्रीमानले एसवाई प्यानल मन पराउनु भयो अनि प्यानलबाट घर बनाउनु सोच्नुभयो। श्रीमतीको चाहिँ के थियो सुझाव श्रीमानज्यूको लागि?
मलाई त स्टार्टिङमा त नाइ नै भनेको थिएँ मैले चाहिँ, अब पछि उहाँको जिद्दी नै भएर हुन्छ भनेको मैले।
हजुर, बस्दै गर्दा चाहिँ तपाईँलाई कतिको कम्फर्टेबल लागेको छ त एसवाई प्यानल चाहिँ है?
ठिकै छ, त्यो चाहिँ ठिकै छ, राम्रै छ।
है
होइन, मन्दिरमा एउटा नयाँ बनाउने चाहिँ सोच हो पक्कै पनि।
हजुर,
त्यसैले होइन, यहाँनिर अब आफूले बस्नु छ, आफ्नो अब पैतृक थलो भनौँ,
हजुर,
मलाई चाहिँ नयाँ स्टाइलको बनाउनु मन
बुवा बाजे
ए
लागेको होइन,
सानो सानो चाहिँ एउटा
हजुर हजुर,
नयाँ स्टाइलको बनाउनु मन लागेको, अनि ठिकै छ भनेको पछि मैले नि।
कलेज मन्दिरमा।
सर हामीलाई पनि एकदम खुसी लाग्यो जस प्यानलको घर तपाईँले यो ठाउँमा नयाँ नै भनेर भनौँ न होइन, नयाँ प्रविधिकै बनाउनु भएको छ, भूकम्प प्रतिरोधात्मक भन्ने हिसाबले होइन त। त्यो कुरामा पनि त हामीले त्यो कुरालाई पनि त हेर्न सक्छौँ नि होइन सर?
हो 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 हो।
अरू पनि केही भनिदिनुहोस् न मलाई प्यानलकै विषयमा। जस्तो तपाईँको त एकदम राम्रो रिसर्च रहेछ नि त panel related, SY panel related.
अब यसमा अब नयाँ प्रविधि भयो नेपालको कन्टेक्स्टमा, सामान्यतया मान्छेले पत्याउनु पनि त गाह्रो हुन्छ नि त।
हजुर हजुर,
म त छोड्नुहोस्, डिलरले पनि पत्याएको थिएन, उहाँले पनि सर दुई त भन्नुहुन्छ, मैले त माथि मात्र बनाएको छु, तपाईँ जिरोदेखि भन्दै हुनुहुन्छ भनेर उहाँले चाहिँ एउटा शब्द त्यो भन्नुभएको थियो। भने तपाईँको लागि यदि चम्किन्छ भने चम्किन्छ, बिग्रियो भने कम्पनीलाई कम्प्लेन गरौँला नि त, के को टेन्सन छ भनेको त्यही हो, एक्ज्याक्टली शब्द नै त्यही हो।
ए हजुर,
उहाँलाई खोजेर नै आएको म, उहाँ डिलर हुनुहुन्थ्यो त्योभन्दा अगाडि नै थाहा भयो हुनाले अब एउटा नयाँ किसिमको घर बन्ने, अब किन धेरै बनाउनु पनि छैन, धेरै हुन त यसमा अब यो 4-5 तला त बन्छ भनेर भन्नुभएको छ उहाँले, पछि पनि मिल्छ भने अब चाहियो भने बेग्लै कुरा भयो, किनभने यो कति यो सी के भन्छ सी सेक्सनहरू जोडेर 6 सेन्टिमिटर बनाएको छ, उता I section लगाएको छ।
ओहो, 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 ओहो हो, ओहो, ओहो,
यो भनेकै हाम्रो पिल्लर जस्तो हो कि, अब हात्ती पाइले छ तल भने घरको पनि यस्तै त हुन्छ नि, चारवटा सरे राख्ने त हो, एमएम अलिकति छुट्याएर राख्ने हो, कति तलाको बनाउँछन् भन्ने कुरा हो।
ओहो,
अब यता यही हो, अब सानो घर एउटा आफू बस्न लायक हुन्छ भन्ने।
परिवारलाई सानो घर होइन, हामी सबैको इच्छा हुन्छ नि त सानो घर होइन सर?
हो,
त्यो रुमहरू पनि ठुलो ठुलो देखिँदो रहेछ, त्यो चाहिँ फाइदा यसमा त्यही लाग्यो के।
सानो घर या त। हजुर हजुर हजुर,
पार्टिसन गर्दा
अनि उसमा कन्क्रिटमा चाहिँ ऊ हुन्छ नि त, कन्जेस्टेड भनेको रुम अलि साँघुरो जस्तो हुन्छ, यसमा चाहिँ रुम चाहिँ एकदम फराकिलो हुँदो रहेछ, त्यो फाइदा चाहिँ छ त्यसमा।
डिजाइन आफ्नै हिसाबले निकाल्नु पाइयो। एउटा इन्जिनियर पनि राखिराखेका थियौँ, जस्तो यही रुममा हेर्नुहोस् हजुरले, यताबाट सिँढीले यता फेरि फेरि स्टोर रुम सानो बन्यो, अनि यही हो लिभिङ रुमलाई एक्चुअली 30 बाई 30, यसको बाहिरबाट करिब करिब 950 930 आएर 930 स्क्वायर आएपछि अब यो मेन रुम भयो, यताबाट यता किचन, यसै यही रुमबाटै यो आफ्नो बेडरुम छ, बेडरुमबाटै ब्याक साइडको डोर पनि छ, उता जाने बाटो मन्दिर जाने बाटो चाहियो नि, बिहान नुहाइधुवाइ गरेर मन्दिर जाने भित्रबाट।
ओहो हो, ओहो, ओहो, बेडरुम भयो। ए उता डोर पनि निकाल्नु भएको छ। ए अँ, उता मन्दिर छ नि है। हजुर,
अनि यो चाहिँ अब कमन वासरुम, यसमा पनि टाइल लाउनु मिल्छ, पहिला एकचोटि टाइल लाउनु मिल्छ कि मिल्दैन भन्ने टेन्सन थियो, मिलिहाल्यो, यसो समस्या छैन।
वासरुम भयो, कमन टोइलेट। हजुर, टाइल लाउनु मिलिहाल्छ नि मजाले, टाइल लाउनु मिल्छ। हजुर, हाम्रो प्यानल घरमा टाइल लाउन मिल्छ, क्वेसन भइरहेको हुन्छ मान्छेलाई।
अनि 13.5 बाई 14.5 को पल्लो रुम भयो।
हजुर
अनि यो चाहिँ हजुरको
हजुर,
यो चाहिँ 11.5 बाई 15 को भयो कि अलमोस्ट।
ए हजुर हजुर हजुर, अँ, यसमा अट्याच बाथरुम पनि निकाल्नु भएको छ।
यो पनि लिभिङ अट्याच
अट्याच बाथरुम पनि मजाले बन्यो नि त, त्यो पार्टिसन अलिक कम खान्छ नि त पार्टिसनले, त्यो कारणले गर्दाखेरि
हो, पार्टिसनले यो अब 50 mmको भनेपछि त 50 mm भनेको त 2 इन्ची भयो, 2 इन्ची भयो।
ठिकै। ओहो हो, त्यो म्यामले भन्नुभएको पनि एकदमै सही कुरा हो नि त।
अब चाहिएको त्यही हो। माथि अब तल्लो तलामा अलि एक तलामा गर्मी हुन्छ भन्ने हिसाबले फेरि यो सुत्नलाई बनाएको यो रुमहरू।
माथि ए ए
माथि फेरि एउटा पूजा कोठा ओपन छ, 15 बाई 15, 15 बाई 15 बाई 15 छ कि कार्की सर, 15 बाई 15.5 समथिङ भनेको छ।
हजुर हजुर ए हजुर हजुर ए ए ए ए घर बनाउनु भएको छ है।
अनि उतातिर ओपन पल्लो साइडमा ओपन राखेर।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई है।
Thank you, thank you, thank you.
अलिकति मलाई हतार भयो, त्यो कारणले गर्दा मैले हतार गरेँ है त।
होइन, ठिक छ।
Thank you so much sir है, thank you. अनि दिदीहरूलाई पनि सोध्नु पऱ्यो, हजुरको दिदीहरूलाई, भाइले घर बनाउनु भएछ प्यानलबाट, दिदीलाई चाहिँ कस्तो लागेको छ?
राम्रो छ, नयाँ आधुनिक प्रविधिको होइन।
हजुर
अब इँटाको घर अनि सिमेन्ट लगाएको घर त देखेका थियौँ, नयाँ देख्यौँ।
हजुर।
भाइको नयाँ डिजाइनको घर भयो, हामीलाई राम्रो लागेको छ। कलर लाउनु परेन, प्रत्येक वर्ष कलर लाउने झन्झट छैन होइन, सफा गर्न पनि सजिलो छ, युनिक लाग्यो, राम्रो लाग्यो हामीलाई त एकदम।
ओहो ओहो, हजुरलाई हजुरलाई पनि राम्रो लागेको छ नि होइन?
राम्रो लागेको छ।
भाइले जिद्दी गरेर बनाउनु भएछ उतातिर हजुरको भाइले अनि
होइन, हो भाइले जो सोच गर्यो नि उसले, पहिला त हामीले पनि भन्यौँ महँगो पर्छ कि कसैको बनाएको छैन है, यो एरियामा बनेको छैन भनेपछि कस्तो हुने हो भन्ने जो लागेको थियो, तर अहिले बनाउँदै गएपछि हामीलाई राम्रो लागेको छ एकदम।
है
नयाँ आधुनिक डिजाइनहरू पनि राम्रो लाग्ने कि एकदम खुसी छौँ हामी, राम्रो छ हाम्रो माइती घर, हाम्रो भाइको घर एकदम राम्रो छ।
है। माइती घर त चेलीलाई आफ्नो माइती घर जस्तो पनि मनपर्छ।
हो नि, आफूभन्दा सानो भाइले बनाएको त झनै खुसी के।
म त रोइदिउँ क्या हो, मलाई मेरो भाइको याद आयो। हो भने आमालाई चाहिँ कस्तो लागेको छ
म त छोराको बनाएको घर राम्रो छ। त यो डिजाइन कोही थाहा थिएन, यहाँ राम्रो छ।
है?
छोराको
छोराले बनाएको घर आमालाई नराम्रो लाग्ने फेरि कहाँ कुरा हुन्छ त है?
मलाई बहुत राम्रो लागिरहेछ। हाम्रो चार छोरामा यही छोराले नाक राखेँ
ए नाक राख्नु पऱ्यो त हजुरले आमाको, कस्तो राम्रो।
कोही म त खुसी छु बा।
ए है, हस् आमा, धेरै धेरै धन्यवाद। छोराको जिद्दीमा पनि तपाईँहरू सामेल हुनुभएछ।
ठिक छ है, ठिक छ बा।
हजुर हजुर, हस् हस्, धन्यवाद, thank you, धन्यवाद हजुर सबैजनालाई। हजुर, आर्य हाउसलाई हामी कन्ट्याक्ट गर्न सक्छौँ है त। Contact number sir
9869709794।
मा कल गरेर सुदूरपश्चिममा तपाईँले संरचनाहरू बनाउन सक्नुहुन्छ। यो घरको अझै डिटेलमा हामीलाई खिच्नु थियो, तर आज हामीलाई अलिकति हतार छ, त्यही भएर हामीले सकाइदियौँ। Thank you so much sir, thank you, धेरै धेरै धन्यवाद हजुरहरूलाई, thank you very much, धेरै धेरै धन्यवाद, thank you. हस्।